हेलो फ्रेन्ड्स, आज मैले जम्मा 2 घन्टामा पुरै तीजको दर बनाउने सजिलो तरिकाको भिडियो लिएर आएकी छु। भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा हजुरहरूलाई म विभिन्न परिकारहरू बनाएर देखाउने छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। ल, आजको हाम्रो दर चाहिँ यो राजमाबाट सुरु गर्ने। राजमा चाहिँ मैले रातभरि भिजाएर राखेको हो। अब पकाउनको लागि मैले यहाँ कुकर बसालेँ। कुकरमा तेल राखेर जिरा फुराएँ अनि त्यस पछाडि होल मसला राखेर यसलाई एकैछिन फुराउने। त्यस पछाडि प्याज राख्ने, प्याजलाई हल्का भुट्ने र यो सानो आगो पारेर यसलाई चाहिँ भुट्न छोडिदिने। अब यता मैले मासु चाहिँ हिजोदेखि खसीको मासुलाई चाहिँ मेरिनेट गरेर राखेकी छु। अब यसलाई पकाउन सुरु गरौँ। यता कराईमा मैले तेल राखेँ अनि होल मसला राखेर मासुलाई राखिदिने अनि चलाउने राम्रोसँग, यसलाई छोपिदिने यसलाई र यसरी छोपेर सानो आगोमा हेर्दै चलाउँदै गर्ने अनि छोपिदिने। अब यता अदुवा लसुन राखेँ मैले प्याज सफ्ट भएपछि, अनि अदुवा लसुनलाई पनि एकैछिन चलाइदिने, हल्का यहाँ भुटिनुपर्छ। अनि यता मासु पनि हेर्दै गर्ने, सानो आगोमा चलाउँदै हेर्दै गर्दै गर्ने अनि यसलाई फेरि छोपिदिने र यता अब राजमा राखिदिने। अब राजमालाई पनि राखेर राम्रोसँग यसमा भुटिनुपर्छ, भुट्ने। ल, राजमा निकै भुटिसकेको छ, छोपिदिने एकैछिन अनि गोलबेडा राख्ने। मसलामा चाहिँ बेसार, कश्मिरी चिल्ली, जिरा धनियाँको पाउडर, नुन, राजमा मसला र गरम मसला यति राखिसकेपछि अनि यसलाई मसलालाई पनि यहाँ राम्रोसँग भुट्ने। गोलबेडा मसला यो राजमाहरू सबैलाई यसमा राम्रोसँग भुट्ने। अब यो सुक्खा हुन्छ, यसमा चाहिँ थोरै पानी राखिदिउँ र चलाइदिने। यसरी भुट्दै जाने। यो निकै पाकिसकेको छ, मसलाहरू भुटिसकेको छ है। त्यस पछाडि पानी राख्ने, यसलाई डुब्ने गरी पानी राख्ने अनि बिर्को लगाएर चाहिँ 4-5 सिटी लाग्न दिने। अब यता ठुलो कराईमा चाहिँ मैले चाहिँ घिउ राखेँ पुलाउको लागि। यता सिटी पनि लागिसकेको छ राजमामा। राजमाको सिटी लागेपछि तयार भयो। अब यता चाहिँ मैले नट्सहरू राखेँ, काजु, बदाम र नरिवल, अनि हल्का यसलाई चाहिँ भुट्ने, रातो रातो हल्का यसरी रातो रातो हुने गरी भुट्ने। यो तयार भयो, मैले निकालिदिएँ। त्यस पछाडि मसिनो गरेर काटेको गाजर र केराउ राख्ने अनि यसलाई पनि भुट्ने। यो केराउ र गाजर तयार भयो, यसलाई पनि निकाल्ने। यसैमा चाहिँ घिउ राखेँ। अब यता पानी बसालेर यसमा होल मसला राखिदिएँ पुलाउको लागि। अनि अब चामल राखेर अब भुट्ने। चामल चाहिँ 2 घन्टा मिनिमम पनि 2 घन्टा भिजाउनुपर्छ। मैले चाहिँ 2-3 घन्टा भिजाएर पानी तर्याएर राखेको हो यो चामल। अनि भुट्ने यसरी राम्रोसँग सानो आगोमा मजाले भुट्ने। यता मासु तयार भइसकेको छ, मजाले पाकेको छ। यो चाहिँ पक्कु तरिकाले मैले बनाएको हो, पक्कुको स्टाइलले, पानी नराखिकन। अब यो पनि मजाले उम्लिसकेको छ पानी पुलाउको लागि। अनि यता चाहिँ अब चामल भुटिँदैछ, अब निकै भुटिसकेको छ। ल हेर्नुहोस्, अब कस्तो कलर पनि फरक देखिसकेको छ, चामल भुटिसकेको छ यी। अब पानी राखिदिने। पानी राख्दा चाहिँ होस गर्ने, यसरी उछिटिन्छ, सट्ट छोपिदिने, बाफले पोल्छ, केयरफुल हुने। अनि पानी राखिदिने। पानी चाहिँ 1 कप चामलको लागि 1.5 कप पानीको दरले राख्नुपर्छ। अनि यसलाई चलाइदिने र अघि हामीले भुटेको सबै कुराहरूलाई राखिदिने, नुन पनि राख्ने अलिकति। त्यस पछाडि यसलाई चलाएर सानो आगोमा 15 मिनट पाक्न दिने। अनि यता मैले अर्को प्यान बसालेर तेल राखेँ भने यता अर्को कराईमा घिउ राखिरहेको छु। अर्को प्यानमा घिउ राखेँ अनि जिरा फुराउने। मैले यसमा चाहिँ प्याज राखेर अब प्याजलाई चाहिँ हल्का भुट्ने।
यता चाहिँ मुन्टाको लागि चाहिँ रातो खुर्सानी फुराएर आलु राखिदिएँ अनि बेसार राखेर एकैछिन यसलाई चलाइदिने। यसलाई छोपेर सानो एकछिन पाक्न दिने, छोपेर एकछिन पाक्न दिने। यता चाहिँ मैले के अरे काउलीको लागि अदुवा लसुन राखेँ र भुट्ने। अदुवा लसुन एकछिन भुटिँदै गर्छ। अब यता चाहिँ मुन्टालाई राखिदिने। आलु हल्का पाकिसकेपछि मुन्टा राखिदिने अनि अब राम्रोसँग चलाउने। अब मुन्टा त अहिले धेरै छ नि त, अब यो ओइलिनु पर्छ। अनि यसलाई राम्रोसँग चलाएपछि अनि बिस्तारै ओइलिँदै जान्छ। अनि यसलाई छोपिदिने। यता अदुवा लसुन प्याज भुटिसकेपछि आलु राख्ने र आलुलाई पनि एकछिन भुट्ने। अनि यता पुलाउ चाहिँ अब 15 मिनट भइसक्यो, मैले निकालिदिएँ होइन। अब एकचोटि चलाइदिने। यो चाहिँ एकदमै राम्रो पाकिसकेको छ, तयार भइसकेको छ। तर अझै हामीले चाहिँ यसरी चलाइसकेपछि चाहिँ आगो अफ गरिदिने र अब छोपेर यसलाई चाहिँ भर्सिन दिने। अनि मसलाहरू, अब मसलामा चाहिँ नुन, बेसार, कश्मिरी चिल्ली, गरम मसला, यो चाहिँ करी पाउडर, जिरा, धनियाँ र गरम मसला राखेर चाहिँ अब काउलीमा चाहिँ काउलीको लागि यो मसला राखेको हो। यो मसला राखेर मजाले भुट्ने, मसलालाई चाहिँ भुट्टिनुपर्छ। अनि अब मुन्टा अब ओइलाइसक्यो, ओइलाइसकेपछि बल्ल अब नुन राख्ने। पहिले राख्यो नुन भने चाहिँ चर्को हुनसक्छ। अनि नुन राखेर यसलाई चाहिँ राम्रोसँग चलाउने अनि छोपेर पाक्न दिने। यता मसला भुटिसकेको छ, त्यस पछाडि मैले काउली राखिदिएँ। अब काउलीलाई राम्रोसँग चलाउने। अब नुन मरमसला हामीले चाहिने जति सबै थोक राखिसकेको छौँ। अब खालि यसलाई चलाएर यो सबै काउलीमा चाहिँ मरमसला लाग्नुपर्छ र पाक्नुपर्छ। छोपेर एकछिन पाक्न दिने। यता मुन्टा चाहिँ पाक्न लागिसकेको छ। यसलाई चाहिँ अब हल्का पानी सुकाइदिएपछि यो तयार हुन्छ। यता काउली चाहिँ बिस्तारै हेर्दै पकाउँदै गर्ने। यो चाहिँ अलिअलि ओइलिसकेको छ। ल हेर्नुहोस्, अलिअलि ओइलिसकेको छ। यसलाई चाहिँ चलाउँदै चलाउँदै पाक्न दिने अनि गोलभेडा राखिदिने। अब गोलभेडा राखिदिएर अब गोलभेडालाई पाक्नको लागि छोपेर छोडिदिउँ। यता आलु उसिनेर मैले काटेर राखेकी छु अचारको लागि। अनि काँक्रा राख्ने, गाजर मसिनो गरेर काटेको, अनि सानो केराउ, धनियाँ, हरियो धनियाँ काटेको, नुन राख्ने स्वादअनुसार, कागतीको रस अथवा कुनै पनि अमिलो, अनि भुटेर पिसेको तिलको छोप, अनि चिल्ली फ्लेक्स राखिदिने। अनि यता अब काउली पनि पाक्न लागिसकिसकेको छ। अचार झान्नको लागि मैले चाहिँ यहाँ प्यानमा तोरीको तेल राखेँ। मेथी फुराउने, मेथी कालो भएपछि मसिनो गरेर काटेको हरियो खुर्सानी राख्ने अनि बेसार र कश्मिरी चिल्ली राखेर यसलाई चाहिँ झानिदिने र मोल्ने। यसलाई राम्रोसँग हातले मोलिदिने मजाले। अब पानी राख्ने, अब ग्रेभी आफूलाई कतिको चाहिन्छ त्यही अनुसार पानी राखेर यसलाई राम्रोसँग मोल्ने। ल अब यो अचार पनि तयार भइसक्यो, यसलाई मैले एकातिर राखिदिएँ। अब यता हाम्रो काउली रेडी भइसकेको छ। मैले चाहिँ यहाँ धनियाँ राखिदिएँ। धनियाँ राखेर छोपेपछि हाम्रो सबै पकाउने जति सबै तयार भइसकेको छ। अब सर्भ गर्दैछु यो पुलाउ, राजमा, मासु, काउलीको तरकारी, मुन्टा अनि अचार। यो चाहिँ गाजरको हलुवा हो। गाजरको हलुवा चाहिँ मेरो प्लेलिस्टमा छ, हेर्नुहोला। अनि यो सालाद राखेर चाहिँ मैले तयार गरेँ। र यहाँलाई तीजको दर यो मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तीजको शुभकामना।